कुन कुन टिमले सपोर्ट गर्दै हुनुहुन्छ अहिले?
अब हाम्रोतिर पहिला पाहाडमा त्यो अब क्रिकेटहरू हेर्ने मतलब त्यति खेल्ने चलन पनि थिएन नि त। अनि हामीले हेर्ने भनेको भलिबल र फुटबल हो। अब त्यो नियम पनि बुझिन्छ होइन। अनि त्यो भएर चाहिँ योपालिको अब फुटबलको टिम अर्जेन्टिनालाई नै।
कति कति वर्षदेखि अर्जेन्टिना सपोर्ट गर्नु भएको छ?
ठ्याक्कै त थाहा छैन मलाई।
एक्ज्याक्ट थाहा छैन है? थाहा पाएदेखि अर्जेन्टिनै हो?
अब पहिल्यैदेखि जे होस्, अब यो कस्तो भयो भने नि, यो घरमा बुवा एमाले हुँदा आफू पनि एमाले, घरमा बुवा काङ्ग्रेस हुँदा आफू पनि काङ्ग्रेस, घरमा अब घन्टी भयो भने आफू पनि घन्टी भने जस्तो।
घन्टी भने जस्तै।
मैले सानोमा जब थाहा पाएँ मेरो नजिकका साथीभाइ दाईहरू होइन, जतिजना देखेँ नि त्यति बेलै जस अर्जेन्टिना भनेर हिँड्नु हो। त्यति बेला आफ्नो घरमा टिभी थिएन, अर्काको ठाउँमा चाहिँ यसो टिभीमा त्यहीँ सबैजना बसेर हेर्ने त हो। त्यसरी नै हेर्दै हेर्दै आउँदाखेरि त्यति बेलैदेखि मेसी चिन्यो होइन, त्यति बेलैदेखि रहर लाग्यो अब अर्जेन्टिना।
ओके। सो त्यो अघि अघि थियो कि हामी सुरुमा पनि कुरा भयो नि त होइन, अर्जेन्टिनाकै एपिसोड आउँदैछ कि भनेर पनि हामी ठ्याक्कै कुरा गऱ्यौँ। त्यो फोटो अर्जेन्टिनाको जर्सी लगाएको फोटोको विषयमा फर्स्ट टाइम जर्सी किन्नु भएको छ अर्जेन्टिनाको अहिलेसम्म?
किनेको छु।
फर्स्ट टाइम किनेको याद छ?
छ, कतिमा किने चाहिँ याद छैन होइन। हामी होइन, म रेडियोमा काम गर्थेँ त्यति बेला।
कसरी किने भन्ने छ?
अनि रेडियोको हामी मिल्ने पिल्ने तिनजना, केशव आचार्य दाई अनि वर्षा भन्ने एकजना साथी थिइन्, हामी तिनजना चाहिँ मिलेर तिनैजना अर्जेन्टिनाको सपोर्टर त्यति बेला किनेको थिएँ। त्यति बेला हामी गाउँबाट मतलब यता बजारतिर बसाइसरेका थियौँ। अनि त्यति बेलादेखि चाहिँ अलिअलि खेलाडीहरू अलि मजाले चिन्न थालेको थियो। त्यति बेला किनेको थियौँ हामी।
पहिलो त तपाईँको जस आइकनिक त मेसी नै सुरुमा। ओके, टिभीमा फर्स्ट टाइम हेरेको याद छ वर्ल्ड कप?
वर्ल्ड कप टिभीमा त्यही त, त्यो धेरै पहिला। अब त्यति बेला कुन टिमसँग थियो भन्ने नि याद छैन क्या मलाई साँच्चै भन्दा त। त्यो कस्तो भने माहौलमा गइयो नि त, आफूले जानेर बुझेर, अहिले जस्तो न्युज हेरेर खेलाडीहरू चिनेर क्लब चिनेर गइएन नि त। एउटा झट्ट लहै लहैमा मेसी मेसी भन्दाखेरि
भन्यो त्यतैबाट फ्यान बेस डेभलप हुँदै
त्यहीँबाट पहिल्यैदेखि अब सबभन्दा पहिला चिनेकै जस्तो अब म्याराडोना पछाडि मेसी चिन्ने भने जस्तो क्या, अब पछि पछि थाहा पाइयो नि त खेलाडीहरू।
जस्तो लास्ट सिजन वर्ल्ड कप अर्जेन्टिनाले जित्यो, मेसीले जित्यो, एउटा सबैले जितोस् है भन्ने जस्तो अहिले एकदमै मैले देखिरहेको हुन्छ कि धेरै अरू टिम सपोर्ट गर्ने रोनाल्डोले एकचोटि जितेर सकाइदियो हुन्थ्यो भन्ने जस्तो पनि सुनिरहेको हुन्छ नि। भने जस्तो मेसीले पनि एकचोटि उसले डिजर्भ गर्छ जितोस् भन्ने भइरहेको थियो नि त। त्यत्रो गोल्डन बलहरू पाइरहेको थियो, बुटहरू पाइरहेको थियो, तर वर्ल्ड कप जित्न सकिरहेको थिएन नि त। कतिको खुसी हुनुहुन्थ्यो त्यो समयमा चाहिँ?
अब यो म खासमा त्यो सपोर्टर भएको हिसाबले त मेसीले नजित्दा अभियसली दुःख लागिहाल्छ नि, अर्जेन्टिना हार्दा दुःख लागिहाल्छ नि होइन। अर्को टिमले जित्यो भने त नरमाइलो लाग्छ नि त, आफ्नै टिमले जित्नु पऱ्यो नि। सपोर्ट के को लागि हो?
खुसीको ऊ चाहिँ कतिको थियो त्यो टाइममा वर्ल्ड कप जित्दाको टाइममा चाहिँ?
त्यो अभियसली भइहाल्छ नि, मजा आउँछ। अब मेरो एक्सप्रेस गर्ने तरिका फरक होला, भित्रदेखि त मनदेखि त गदगदै थिएँ स्योरै अर्जेन्टिनाले जित्यो भनेर। योपालि मेसीले एकचोटि अब झन् जादु देखाउनुहुन्छ होइन, अनि राम्रो हुन्छ भन्ने लागेको छ।
ओके, भनेपछि योपालि अर्जेन्टिना छ
जितोस् भन्ने चाहना। अर्कोचोटि त अर्को विश्वकपमा त खेल्नुहुन्न होला,
खेल्न पाएन सायद मेबी अब उनीहरू यो नेसनल टिमबाट पनि खेल्दैन होला सायद यो वर्ल्ड कप पछि जस्तो लाग्छ मलाई चाहिँ। किनभने वर्ल्ड कप बाहेक त अरू ठुलो टुर्नामेन्ट त कुनै पनि छैन नि त। सायद नयाँहरूलाई पनि चान्स दिनुपर्छ भनेर उनीहरू अगाडि बढ्दैन कि जस्तो पनि लाग्छ धेरै प्लेयरहरू चाहिँ मलाई। जस्तो नेपालको गेम चाहिँ कति हेर्नुहुन्छ रङ्गशाला गएर?
भ्याए जति सम्भव भएसम्म।
फुटबल कि क्रिकेट बढी हेर्ने? अब अहिले त फुटबल त्यति नै हुँदैन।
क्रिकेट चाहिँ मलाई खासमा बुझ्न धेरै रहर हेर्नु है। म अझै पनि भने क्रिकेटको मलाई सबै रुल्सहरू थाहा छैन। हेर्दै हेर्दै मलाई दाईहरूले सिकाउनु, म प्रायः हाम्रो हरिश निरौला कक्रोच दाईसँग बसेर, कुमार कटेल दाईसँग बसेर हेर्छु।
अरे
दाईहरूसँग बसेर हेर्दा छिट्टो अलिकति सजिलो लाग्छ मलाई, यो यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो भन्नुहुन्छ। अनि त्यो भएर म किन अब म सानैदेखि मैले क्रिकेट खेलेको देखेकै होइन क्या। मैले काठमाडौँ आएपछि पनि क्रिकेटै खेलेको त मैले उहाँ सिफलको ग्राउन्डमा देखेको हो नि त। म चाबेल बस्छु होइन, मैले त सानोमा ताप्लेजुङमा क्रिकेट खेलेको देखेकै होइन।
ए
त्यहाँ तपाईँको बल हान्यो भने त अनि एकचोटि चौकै हान्यो भने पनि त 3 घन्टा तल बल खोज्नु खोज्नुपर्छ, पहाडको ठाउँमा त सकिँदैन नि त होइन। त्यो भएर मेरो क्रिकेटको नलेजै थिएन, ज्ञानै थिएन, म खेलाडी नै चिन्दिनँ थिएँ। तर अहिले चाहिँ हेर्छु, फलो गर्छु,
मान्छे सिक्ने क्रममै हुनुहुन्छ।
यो सिक्ने क्रममै छु। यो माहौलै रमाइलो लाग्छ। खेल कलाकारिता, गीत सङ्गीत भनेको त एकदमै धेरै आफूलाई पनि मजा आउने चिज हो
फेरि कलाकारितासँग चाहिँ एकदमै इजिली चाहिँ स्पोर्ट्स कनेक्ट हुन्छ कि जस्तो फिल हुन्छ।
हो नि।
जस्तो स्पोर्ट्स पर्सनहरू पनि कलाकारितातिर इजिली डाइभर्ट भइरहेको हुन्छ नि त आफ्नो करियर पछि अथवा बिचमा पनि भइरहेको हुन्छ।
यो सबै चिजको एउटै मात्रै निष्कर्ष भनेको त मनोरञ्जन दिनु हो नि त मनोरञ्जन, हामी पनि मनोरञ्जन दिने, उहाँहरू पनि मनोरञ्जन दिने, त्यो हिसाबले पनि खेलाडीहरू चिन्न आवश्यक छ, चिन्नुपर्छ।
अनि
अनि खेलप्रतिको नियमहरू, खेलको प्रकृति होइन, खेलको क्षेत्र, खेल कस्तो खालको यो भन्ने कुराहरू बुझ्न आवश्यकै हुन्छ भनेर पनि मैले आफूले पनि क्रिकेट बुझ्नुपर्छ, हेर्नुपर्छ भन्ने लागेको, त्यही भएर म सिक्ने क्रममै छु।
ओके, के खेल्नु भएको छ कि छैन?
क्रिकेट म खेलेको छैन, अब ब्याट चाहिँ समातेको चाहिँ हो।
रहर छ, मन छ?
पहिला सबै नियमहरू बुझौँ होइन, अनि मजा आउँछ होला। अब फेरि सिकेपछि त कस्तो नआउला र।
अहिले हामी खेलिरहेको हुन्छौँ क्या कहिलेकाहीँ कलाकारहरूकै, अनि अलि धेरै ठाउँको रेनाउन्ड पर्सनालिटीहरूको चाहिँ हामी भइरहेको हुन्छ।
फुटबलको पनि टुर्नामेन्ट हुन्छ नि है?
फुटबल पहिला हुन्थ्यो, तर अहिले आक्कल झुक्कल एकदमै रेयरै हुन्छ। तर 80-80 वर्षको एक दुईवटा चाहिँ भइरहेको हुन्थ्यो, अहिले फेरि भइरहेको छैन। अहिले त अब देशकै फुटबल नै भइरहेको छैन, अब कलाकारको भएन भनेर के भन्ने होइन। सो अहिले त्यो फेरि जस्तो अहिले क्रिकेटिङ कल्चर डेभलप भइरहेको छ नि त, त्यो हिसाबले फेरि कलाकारहरूको पनि त्यो क्रिकेट टिमहरू भएर खेलिरहेको हुन्छ।
हो, तपाईँ पनि पहिल्यैदेखि खेल्नुहुन्थ्यो क्रिकेट
अस्ति हामी खेल्यौँ। म त्यस्तो धेरै त होइन, तर हेर्न चाहिँ हेर्थेँ, तर खेल्ने चाहिँ फेरि फुटबलभन्दा क्रिकेट खेल्न एकदम गाह्रो छ नि, किनभने त्यो माहौल पाइँदैन, किट चाहियो खेल्नलाई पनि।
है?
जस्तो बल भए त एउटा बलले त धेरै मान्छे खेल्न सक्छ नि त, क्रिकेटमा त ब्याट पनि चाहियो, बल चाहियो, स्टम्प चाहियो, अनि फिल्ड चाहियो, धेरै चिज चाहिन्छ नि त।
हो, मेन भनेको त सम्म चाहियो नि त होइन क्रिकेटलाई त।
अनि हाम्रोतिर चाहिँ गल्ली क्रिकेटको पनि त्यस्तो धेरै कल्चर नभएको क्या। जस्तो तपाईँले सिफलमा हेर्नुभयो भने त्यो वरिपरिको बच्चाले त त्यहीँ सधैँ क्रिकेट खेल्छ नि त, टुनी खेलमा एकतरी खेल्छ, उता तिनकुनेपट्टि खेलिरहेको हुन्छ।
हो,
अनि तर गाउँतिर चाहिँ फेरि त्यो खालको परिवेश नै नहुने क्या। अनि फुटबल चाहिँ धेरै खेलेँ मैले बच्चामा, क्रिकेट चाहिँ अहिले बल्ल खेल्न थालेँ। हिजो पनि हामी 2 घन्टा त्यो प्र्याक्टिस गऱ्यौँ त्यहाँ एउटा क्रिकेट एकाडेमीमा, नेट प्र्याक्टिस एकदम एकदम रमाइलो हुन्छ, एकदम रमाइलो हुन्छ।
ए तर रमाइलो हुन्छ है।
एक दिन तपाईँलाई म अब बानी बसाल्छु क्रिकेटको।
Sure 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 sure.
So एकदमै यो सुरु चाहिँ यहीँबाट अहिलेको रिसेन्ट टपिकबाट गरेँ मैले। जस्तो अहिले त तपाईँ हँसाउने पेसामा हुनुहुन्छ नि त, पेसाको हिसाबले, प्यासनको हिसाबले सबै चिज यही नै चलिरहेको छ जिन्दगीमा होइन।
हजुर,
ठ्याक्कै मान्छे भारतमणि आफै चाहिँ कस्तो स्वभावको मान्छे हो?
व्यक्तिगत रूपमा तपाईँले चिन्नुहुन्छ होला जस्तो लाग्छ होइन। मैले आफैले आफैलाई कसरी विश्लेषण गरौँ, के भनेर गरौँ।
विश्लेषण भन्दा पनि एउटा सर्टेन टाइम हुन्छ नि जिन्दगीमा, ट्याक्क घर गइन्छ, कामसाम सब सकेर गइन्छ। हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.